आज चाहिँ म यहाँ खेततिर छु है, हेर्नु खेततिर छु है। अनि मैले चाहिँ एउटा जब सुरु गरेको, पठाउ गरेको साइकलमा डेलिभरी होइन, गाह्रो हुँदो रहेछ गाइस यार। सुरुमा त आम्मा लोकेसनै कता हो कता हो है, मासाले मलाई त यति दुःख भयो कि, यति दुःख भयो कि, डेन्जर दुःख भयो क्या मलाई त। हिजो झन् फर्स्ट चोटि हिजो गरेको पुरा लास्टै दुःख भयो। अनि आज अनि अलिकता जान्यो गाइस होइन, नत्र भए त लास्टै दुःख हुँदो रहेछ यो लोकेसन हेर्न जानेन ऊ भएन भने त सुरु सुरुमा त अब जे पनि गाह्रो हुन्छ होइन गाइस। अब कस्तो लाग्छ होइन तपाईँहरू, अब गरिरहेको मान्छेले ठिकै होला। म त यार सुरु सुरु साइकलमा उ गरेको, साइकलमा पाइदल मार्ने उकालोमा ठेल्नु पर्यो है। अनि के अरे घाममा असिन पसिन भएर हिँड्नु पर्यो। म त हिजो साइकलमा 20 मिनटमा पुग्नुपर्ने ठाउँमा मलाई लोकेसन हेर्न नजानेर हिजो फर्स्टचोटि गरेको हो क्या राइड पठाउ पनि साइकलमा फर्स्टचोटि गरेको। 20 मिनटमा पुग्ने ठाउँमा चाहिँ अब 1 घन्टा लागेर मलाई त यति तनाव भएन, छोडेर हिँडिदिउँ कि क्या हो जस्तो पनि लाग्यो है। अनि लास्टै गाह्रो हुँदो रहेछ क्या गाइस होइन। अब त्यो जान्दैन नि त, नजानेपछि त अब के गर्नु होइन। अनि त्यसपछि त्यो पठाउ गर्ने दाइहरूलाई पनि सोधिरहेको छ ठाउँ ठाउँमा कस्तो हो के हो भनेर होइन। अनि म त ए पुरा लास्टै भयो क्या हिजो त आम्मामा। अनि हिजो 3 टिप गऱ्यो, आज फेरि गएको, याङको ऊ बिग्रेर फेरि अफिसमा पुगेर बनाएर आयो होइन आइडी। अनि त्यस पछाडि चाहिँ म फेरि अनि अघि 2 बजीदेखि राइड सुरु गरेको, एक टिप गरियो। एक टिपमा कति 75 रुपियाँको राइड आएको थियो, त्यो गऱ्यो। अनि त्यस पछाडि अनि फेरि आएको थियो राइड त होइन गाइस, राइड त फेरि आएको थियो। अनि बाइक हो कि साइकल हो भनेर सोध्यो क्या कस्टमरहरूले। अनि मेरो त बाइक होइन साइकल हो भनेको, हुन्छ म क्यान्सल गर्छु नि त भन्यो क्या। अब उनीहरूले चाहिँ अब साइकलमा चाहिँ अलिक ढिलो हुन्छ भनेर बाइकै हेर्दो रहेछ क्या। अनि त्यही भएर अब भोलिदेखि चाहिँ बिहान 7 बजीदेखि राइडमा निस्किने हो गाइस होइन। अब के कस्तो हुन्छ। अब हिजो फर्स्ट राइडमा त मलाई साह्रै दुःख दियो होइन, मैले चाहिँ अब यो काम गर्दिनँ म सक्दिनँ भन्ने सोच भइरहेको थियो। आज चाहिँ अनि अलि जाने हिजोको भन्दा अलि जाने आज चाहिँ। अनि त्यही भएर त्यही अनुसारले अब बिस्तारै सिक्दै जान्छ होइन। सबै कुरा त कसलाई आउँछ र कसैलाई पनि आउँदैन। अनि गाइस होइन, कस्तो लाग्छ भिडियोहरू अन्तिमसम्म हेर्नुहोला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। कि हाम्रो यता चाहिँ धानबारीहरू चाहिँ यस्तो छ यी, यता पुरा प्लास्टिक कारखाना हो, यता फार्म छ होइन, धानबारी यस्तो छ गाइस। ए यता यस्तो छ होइन पुरै। अनि म चाहिँ अनि लास्टै लाग्यो क्या गाइस हिजो त होइन, हिजो त लास्टै लागेर उता मेरो बुढीहरू नानीहरू टिकटक बनाइरहेछ, म बस्ने चाहिँ त्यही तहरामा हो। तैँले गाइस यार यति टेन्सन हुँदैन रहेछ कि है, यति टेन्सन हुँदैन रहेछ कि। सामान लिइहाल्यो होइन, लिएपछि त अब जसरी पनि पुऱ्याउनु पऱ्यो, न लोकेसन हेर्नु जान्छ होइन। अब सुरु सुरुमा त मलाई त हिजो त म त लास्टै भएको हो नि गाइस। ए यो पठाउ सठाउ गर्दिनँ म साइकलमा भन्यो होइन, मनमा त्यस्तो भयो क्या। अनि त्यस पछाडि चाहिँ अनि होइन फेरि बिस्तारै बिस्तारै जानिन्छ भन्ने मनमा पनि भयो। अनि साथीहरू होइन, सुरुमा चाहिँ जे काम पनि गाह्रो हुँदो रहेछ। मैले चाहिँ अब साइकलदेखि स्टार्ट गरेको, पैसा कमाएँ भने बाइक साइक किनौँला, बाइकमा गरौँला। अनि त्यही भएर गाइस होइन, के भन्छ अहिले कस्टमरहरूले पनि बाइक स्कुटी भएको मात्रै हेर्दो रहेछ क्या फेरि होइन। अनि त्यो अनुसारको हुँदो रहेछ गाइस। के गर्ने यार, आफू त अब साइकल राइडर पऱ्यो। 2 दिन भयो मैले टिप हानेको, आज एक टिप, अब हिजो 3 टिप, अब भोलि 5-6 टिप हान्छु भनेर टार्गेटमा छु होइन। अब नयाँ हो नि त म त, बल्ल 2 दिन त भयो मैले यो राइड सेयरिङ एप चलाएको। अनि अब लोकेसन नै राम्रो थाहा छैन, यसको बारेमा पनि राम्रो थाहा छैन। त्यही भएर गाइस कस्तो लाग्छ होइन भिडियो वाच गर्नु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। Okay bye.